आज नेपाल प्रहरीले कास्की जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी 50 जना र 8 कम्पनीसहित 63 जना प्रतिवादी, 5 जना विरुद्ध सम्पत्ति जफतको मुद्दामा प्रतिवादीहरू बनाएको छ र प्रतिवादीहरू बनाएर मुद्दा दर्ता गरेको छ। जसमा म त्यो प्रतिवादी बनाएहरूको, जसलाई जसलाई प्रतिवादी बनाइएको छ उहाँहरूको नाम तपाईँहरूलाई भन्न चाहन्छु। रवि लामिछाने, छविलाल जोशी, जिबी राई, दिवेश कुमार पुन, रामबहादुर खनाल, नेत्र पाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लौला पछाई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्तबाबु राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा न्यौपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञानबहादुर बमजन, मिना गुरुङ, सूर्यध्वज न्यौपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्णबहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, ऋतु ताम्राकार, लक्ष्मीप्रसाद पौडेल, भूपेन्द्र राई, कैलाश कुमार दर्लामी, धीरज कुमार दास, कुमार रम्तेल, हेमन्त अधिकारी, कविता तामाङ, प्रमोद भट्टराई, अनुज नकर्मी, सुरज श्रेष्ठ, शिवबहादुर गुरुङ, भविश्वर अर्याल, आइसमा गुरुङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ, सृष्टि मानन्दर, बुद्धि गुरुङ, थानबहादुर बुढा गरेर 50 जना विरुद्ध सम्पत्ति जफतको मुद्दा अर्थात् यो 50 जनालाई प्रतिवादी बनाएको छ मुद्दामा। र 8वटा कम्पनी, जो कम्पनी थिए Gorkha media network private limited, nature hubs international private limited, nature nest private limited, GB group of companies private limited, Gorkha group multi investment private limited, Mandara spa and wellness centre private limited अनि spring Ung real estate and housing private limited, Nepal Shri multi media private limited गरेर यो 8वटा कम्पनीलाई पनि प्रतिवादी बनाएको छ भने 5 जना, जो 5 जना विरुद्ध सम्पत्ति जफतको मुद्दामा प्रतिवादी बनाएको छ, 5 जना जो छन् उनीहरू चाहिँ रवि पत्नी निकिता पौडेल, छविलाल जोशीकी श्रीमती पद्मा, छविलालका छोरा रोचक जोशी, लीला पछाइकी आमा राधा पछाइ र लीला पछाइकी दिदी गीता पछाइ गरेर आज 5 जनालाई सम्पत्ति जफतको कसुरमा मुद्दा दर्ता गरिएको छ भने त्यो माथिको 8वटा कम्पनी र 50 जना सहित प्रतिवादी बनाएर आज नेपाल प्रहरीले कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। अर्को कुरा, रवि लामिछानेलाई 27,89,44,705 रुपैयाँ सम्पत्ति शुद्धिकरणमा चाहिँ मागदाबी पनि गरिएको छ। यो सँगै रवि लामिछानेको प्रतिनिधि सभाको पद जाने सम्भावना बढेको छ। प्रतिनिधि सभा खारेजीको लागि अहिले सभामुख सामु चिठी पुगेको छ र रवि लामिछानेको सांसद पद पनि जोखिममा पुगेको छ। अब फेरि चितवनमा उपनिर्वाचन हुने सम्भावना पनि बढेको छ। अब यो अदालतको हातमा गइसकेको छ। अदालतले विभिन्न प्रमाणहरूलाई केल्याएर को दोषी छ, को निर्दोष छ, कसले ठगी गरेको छ या छैन भन्ने कुरा अदालतले छुट्याउला र यसको निष्पक्ष छानबिन अदालतले नै गर्ला। हामी कानुनी राज्यमा बसेका छौँ, कानुनी राज्यलाई विश्वास गर्छौँ। नेपालको सबैभन्दा ठुलो अदालत हो। अदालतले कसैको प्रभावमा परेर निर्णय गर्नेछ भन्ने कुरामा म चाहिँ विश्वास राख्दिनँ र तपाईँहरू पनि विश्वास नराख्नुहोस्, किनकि अदालत निष्पक्ष त्यो एउटा जसको आँखा हुँदैन, आँखा बाँधिएको हुन्छ, त्यस्तो निर्णय लिने ठाउँ, तेरो मेरो यो पार्टीको त्यो पार्टीको केही पनि नदेख्ने ठाउँ, निष्पक्ष निर्णय लिने ठाउँ हो। त्यसैले अब कसैले आन्दोलन गर्ने, अदालतलाई प्रभाव पार्ने खालका गतिविधि गर्ने केही पनि काम नगरौँ। अदालतले जे हो त्यसमा सत्य तथ्य प्रमाणमा आधारित रहेर निर्णय लिनेछ। यो अदालतको निष्पक्ष निर्णय नै सर्वमान्य निर्णय हुनेछ र त्यसलाई हामी सबैले मान्नुपर्ने हुन्छ। आशा छ जो सहकारी पीडित छन्, जसका लागि यो सबै भएको छ, उनले आफ्नो रकम फिर्ता पाउन् र पीडितले न्याय पाउनै पर्छ र अदालतले पीडितलाई न्याय दिन्छ जसरी पनि र पीडकलाई कानुनको दायरामा ल्याएर सजाय दिन्छ। यो कुरामा तपाईँ हामी सबैले विश्वास गर्नै पर्छ, एनी how गर्नै पर्छ। त्यसैले आशा छ अदालतले जे निर्णय गर्नेछ त्यो कानुनको दायरामा र प्रमाणमा बसेर गर्नेछ भन्ने कुरामा तपाईँ हामी सबैले आशा राख्नुपर्छ। र तपाईँलाई र तपाईँको विचारमा चाहिँ रवि लामिछाने के हुन्छ जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र यदि यो भिडियो मन परेमा भिडियो सेयर गरेर र युट्युब च्यानल सब्सक्राइब गरेर माया दिनुहोला। Keep supporting, keep loving. धन्यवाद।